सभामुख महोदय, यो युवा तथा खेलकुद मन्त्रालयको म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। युवालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिबारे शिक्षित गर्ने, स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष पुरा भएका युवालाई खेलकुदसँगै सैनिक तालिम दिने, युवालाई मदिरा, सुर्ती, लागु पदार्थबाट टाढा राख्ने, भक्तपुरको महेश्वरी खेल मैदान नजिक खेलकुद भवन निर्माण गर्ने, भक्तपुरका जनताले पहिलेदेखि खेल्दै आएको सिद्धपोखरी उत्तरतर्फको टुडी खेल खेल मैदानमा यतावत खेल्न पाउने व्यवस्था गर्ने, खेलकुदको उपाधिलाई शैक्षिक तहसँग मिलान गर्ने, खेलकुदको नारा स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकताको रक्षा राख्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। विश्वविद्यालयको नतिजामा उत्कृष्टहरूलाई आवश्यक सुविधा दिएर विद्यालय र कलेजको शिक्षणमा नियुक्ति गराई नयाँ पुस्ता तयार गर्ने, विद्यालय र कलेजको पूर्वाधारको लागि प्राप्त सरकारी जग्गा भाडामा लगाएर कमिसन खाने व्यवस्थापन समिति र शिक्षकहरूलाई कारवाही गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, विदेशी सम्बन्धनका विद्यालय र कलेजलाई फिर्ता पठाउने, सातै प्रदेशमा प्लानेटोरियम स्थापना गरी विद्यार्थीहरूलाई अध्ययन गराउने, देशभक्तिको शिक्षा दिने, उत्पादन श्रमसँग जोडिएको शिक्षा दिने, भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक पारित गर्ने, विद्यार्थीलाई बिचैमा अध्ययन छोड्न नदिन आवश्यक उपाय अवलम्बन गर्ने, प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक विद्यालय सञ्चालन गर्ने। अब यो श्रम रोजगारको म पेश गर्न चाहन्छु खर्च कटौती। युवालाई स्वदेशमा रोजगारी दिने, म्यान पावर कम्पनी खारेज गर्ने, युवा बेचबिखन मन्त्रालयको आरोपबाट मुक्त हुने, बाल श्रम पूर्ण रूपमा अन्त्य गर्ने, युवालाई घरखेत बेचाएर वैदेशिक रोजगारीमा पठाउने मन्त्रालयको आरोपबाट मुक्त हुने, म्यान पावर कम्पनीबाट कमिसन उठाउने मन्त्रालयको आरोपबाट मुक्त हुने, संविधानको धारा 34 अनुसार निजी क्षेत्रमा मात्र ट्रेड युनियनको व्यवस्था गर्ने। र आजको हामीले समाचारहरू अध्ययन गऱ्यौँ भने 15 वर्षमा 12,000को मृत्यु, 9,500 परिवारले पाएनन् क्षतिपूर्ति, त्यसरी मर्नेहरूमा विदेशमा हृदयघातका बढी देखिन्छ र 50 देखि 75 लाखसम्म असुली गरिन्छ नेपालबाट मानव तस्करी 19 देशमा भइरहेको भनेर लेखिएको छ। यसमा यो घटनाहरूले सरकारको उपस्थिति देखिँदैन सभामुख महोदय। र अर्को, सचिवहरू नै खोज्छन् चोर बाटो, भ्रष्टाचारबाट बच्न मन्त्री परिषदबाट निर्णय गराउने भनेपछि भ्रष्टाचार पनि मन्त्री परिषदबाट निर्णय गराएपछि सचिव चाहिँ मुक्त हुने रहेछ, भ्रष्टाचार अन्त्य नहुने रहेछ, यसरी देखिन्छ। अर्को, आर्थिक वर्ष सकिन लाग्दा दैनिक अरबौँ खर्च, कसले कसले कहाँ कहाँ यो गोजीमा हाल्ने होला, दैनिक अरबौँ खर्च, यो त सधैँ भइरहेको हो, यो वर्ष पनि त्यही दोहोरियो। र साथसाथै अब निजी सहकारी सरकारी तीन खम्बे अर्थनीति कहिले कसले सुरुवात गर्यो, यो त के हो भन्दाखेरि आकाश र पाताल जोड्ने कुरा हो। सम्भव छ निजी सहकारी सरकारी? त्यसकारण यो नमिल्ने कुराहरू जोड्न खोजेपछि देशको अर्थतन्त्र ओह्रालो लागेको हो। सभामुख महोदय, सरकार अगाडि बढ्नुपर्छ, जनताका प्रतिनिधिले गठन गरेको सरकार हो। सरकारै पछाडि हटेपछि अब जसले सरकारमा पठायो उसैको लागि काम गर्ने हो भने जनताको कसरी सरकार हुन्छ? गरिबहरूको सरकार हुनु पर्यो सभामुख महोदय। महँगी छ, के महँगी बढिरहेको छ, अब शिक्षामा निजी छ, अब खेलकुदमा नक्कली खेलाडीहरू जाने, त्यसपछि अब श्रममा मानव बेचबिखन जस्तै भइरहेको यो विषय त सरकारको सम्बन्धित मन्त्रालयहरूले कसरी यसलाई नियन्त्रण गर्ने हो, कसरी रोक्ने हो, यी विषयहरू अगाडि बढ्नुपर्ने जति हुनुपर्ने हो त्यो काम भइरहेको छैन। अब पञ्चायतलाई हामीले 30 वर्ष विरोध गऱ्यौँ, दल पनि खोल्न दिएन, काम पनि गर्न दिएन भनेर। आज 35 वर्ष भयो बहुदल र गणतन्त्र आएको, केही फरक भयो? युवाहरू विदेश पठाएको पठाई, कोही पढ्न जाने, कोही काम गर्न जाने, अनि यहाँ त अब उमेर पुगेका मान्छे मात्र हुने भयो। भोलि उताबाट युवाहरू हातखुट्टा नभएको अवस्थामा नेपाल आउने हो भनेपछि हाम्रो देशमा हामीले काम गर्नु दिनुपर्छ, हाम्रो देशमा हामीले पढाउनुपर्छ र विदेशमा सिक्न जाने हो।
सिक्न जानलाई जति पठाए पनि हुन्छ, 1-2 वर्ष पठाउने हो कि पठाउँ, तर उतै बस्ने गरी हाम्रो देश सुक्खा हुने गरी पठाउनु भएन। यसलाई हामीले रोकौँ र यहाँ राम्रो बनाएपछि जति गएका छन् उनीहरू पनि फर्कनेछन्। अब त फर्कने आशै छैन भनेपछि हामी भोलि के गर्ने? हाम्रो निर्वाचन क्षेत्र पनि त्यही विदेशमा राख्ने हो कि? अहिले त त्यस्तै त्यस्तै कुरा चलिरहेको छ। विदेशमा बस्नेहरूलाई मतदान गराउनु पर्यो भनेर आफ्नो देशमा स्वच्छ निर्वाचन गर्न सकेको छैन सरकारले, अब विदेशमा मतदान केन्द्र गर्ने रे, मतदान बाकस कसले कुर्ने होला त्यहाँ? त्यसरी चाहिँ सोच्नुहुन्न सरकार। सरकारले आफ्नो देश राम्रो बनाउने हो। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक मान्य रमा कोइराला पौडेललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरुमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म श्रम मन्त्रालय अन्तर्गतको शीर्षककोमा खर्च कटौतीको प्रस्ताव पेश गर्न गइरहेको छु। मैले यो विधेयक जुन बजेट छुट्याइएको छ त्यो सरसर्ती हेरेँ। सभामुख महोदय, आजको हाम्रो आवश्यकता के थियो र के गर्न खोजिएको छ भन्ने कुरा चाहिँ यो विधेयकमा देखेँ मैले। आज हामीलाई आवश्यक भनेको हाम्रो युवाहरूलाई नेपालमा कसरी रोक्ने पहिलो आवश्यकता हो भन्ने मलाई लाग्थ्यो। त्यसै गरी विदेशमा गएर अलपत्र परेकाहरूको उद्धार कसरी गर्ने, त्यसको लागि खर्च कसरी राख्ने त्यो आउला भन्ने मैले सोचेको थिएँ। त्यसै गरी विदेशको हस्पिटलहरूमा मृत्युवरण गर्न कुरेर बस्नुभएका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको उद्धार हामीले नेपालले गर्ने कि नगर्ने त्यो पनि आउला भन्ने सोचेको थिएँ। तर ती सबै कुराहरू एउटा भाषणमा गरिँदो रहेछ, तर त्यो कुर्सीमा बसिसकेपछि कुर्सीमा बस्ने व्यक्तिलाई के को मात लाग्छ कोनि म जान्दिनँ, त्यो गरिँदैन रहेछ। धेरै ठुल्ठुला कुरा गर्ने मान्यज्यूहरू नै मन्त्री हुनुभएको छ, तर बजेट आउँदाखेरि हेर्दाखेरि बजेट पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा आउनुपर्ने थियो, तर त्यो भएको मैले देखिनँ र यो श्रम मन्त्रालय अन्तर्गत पनि आएको छैन। हामीले यो देशमा नै युवाहरूलाई रोक्ने हो भने पहिले त हामीले श्रम गरिराखेका श्रमिकहरूको जुन श्रम निरीक्षण प्रणाली कसरी सञ्चालन भएको छ त्यो हामीले हेर्नुपर्ने थियो। त्यो निरीक्षण प्रणालीलाई सक्रिय बनाउनको लागि कुनै पनि बजेट यसमा प्रस्तुत गरिएको छैन, बजेट आएको छैन। त्यसै गरी मैले सोचेको थिएँ श्रम कार्यालयहरूको सङ्ख्या अत्यन्तै कम छन्, ती सङ्ख्याहरू चाहिँ बढ्छ होला यसपालिको बजेटमा त भनेको थियो, त्यो पनि आएन। त्यसै गरी श्रम अदालत काठमाडौँमा एउटा मात्रै छ, प्रत्येक उसमा प्रदेशमा श्रम अदालतको सङ्ख्या बढ्ला भन्ने सोचेको थिएँ, त्यो पनि आएनछ सभामुख महोदय। त्यस्तै गरी हामीले सामाजिक सुरक्षा कोष ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन, जसले अत्यन्तै तामझामका साथ त्यसको प्रचार गरिएको थियो र लन्च गरिएको थियो। पहिले तत्कालीन प्रधानमन्त्रीज्यूले गर्नुभयो, नयाँ युगको सुरुवात भनेर गर्नुभएको थियो। त्यसपछि अर्को प्रधानमन्त्रीले गर्नुभयो इन्फर्मल सेक्टरमा सामाजिक सुरक्षा, अब दुःखका दिन गए भनेर लन्च गर्नुभयो। तर त्यो लन्च गरिरहँदाखेरि त्यसलाई व्यवस्थापन गर्ने बजेट आएन। पहिले फर्मल सेक्टरमा व्यवस्थापन गर्नको लागि त श्रमिकहरूले बुझाएको पैसा अनि सरकारी निकाय या प्राइभेट सेक्टरमा भएकोले गर्दाखेरि उहाँ त्यहाँ केही क्रमिक रूपमा लागू हुँदै जान्छ। तर इन्फर्मल सेक्टरमा काम गर्ने श्रमिकहरूका लागि त कसरी त्यसलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा गर्ने हो, त्यसको लागि त बजेट छुट्याउनु पर्थ्यो नि सभामुख महोदय, त्यसको बजेट छुट्याइएको छैन।
र मैले हेर्दैछु त्यो काम लन्च गरिन्छ, प्रचार गरिन्छ, त्यसलाई आश्वासन दिन्छ, खाना नपाउनेहरूलाई खाना दिइन्छ भनेर प्रचार गरिन्छ, गरिबलाई दिन्छु भनिन्छ, तर त्यो चाहिँ व्यवस्थित रूपमा लगिँदैन। त्यो प्रचारको रूपमा एउटा राजनीति गर्ने भाँडोको रूपमा चाहिँ त्यसलाई प्रचार गरिँदो रहेछ भन्ने मलाई लागेको छ। त्यसैले मैले यो खर्च कटौतीको प्रस्ताव राख्नु परेको हो सभामुख महोदय। त्यसै गरी विदेशमा गएका, वैदेशिक रोजगारमा गएका श्रमिकहरू अहिले नेपालका लागि विदेशी मुद्रा छापिदिने मेसिन हुनुभएको छ, मेसिन। किनभने अहिले पनि यो महिनामा पनि वैदेशिक रोजगारबाट आउने रेमिट्यान्स बढेको छ भनेर आएको आइ आएको आइ छ, तर त्यहाँ दैनिक गएर दुःख पाउने श्रमिकहरूको लागि सरकारले के गरिरहेछ भन्ने कुरो कुनै पनि प्रचारमा नि आएको छैन र यो बजेटले पनि त्यसलाई समेट्न सक्ला जस्तो मलाई लाग्दैन। विदेशमा श्रम सहचारी भनेर राखिएको छ, तर त्यहाँ जाने श्रमिकहरूले त्यो श्रम सहचारी भनेर कसरी परिचालन भइराखेको छ त्यो हेर्ने मौका पनि पाएका छैनन्। यहाँको सरकारले तिनीहरूलाई परिचालन गर्नका लागि पर्याप्त बजेट पनि छुट्याइएको छैन। बजेट नभइकन विदेशमा श्रम सहचारी भएर जाने कर्मचारीहरूले काम गर्न सक्छन् सभामुख महोदय? त्यसैले म प्रश्न गर्न चाहन्छु, यसरी सधैँभरि हामीले रेमिटेन्स गर्ने कुरा चाहिँ कतिको उपयुक्त छ, उपयुक्त छ कि अनुपयुक्त छ, आज हामी सबै माननीयहरूले सोच्नुपर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रम गर्ने भनिएको छ। यहाँ परियोजनाहरू पनि चलेका छन्। ती परियोजनाहरू कतिको पारदर्शी रूपमा चलेका छन् त्यो कुरामा पनि हामीले छलफल गर्नुपर्ने भएछ। रेमी, सामी, ह्याबिटास जस्ता परियोजनाहरू श्रम मन्त्रालय अन्तर्गत चलेका छन्। उनीहरूले चलाएका परियोजनाहरू पारदर्शी छन् कि छैनन्, ती कुराहरू पनि हामी संसदले थाहा पाउनुपर्छ, सांसदले थाहा पाउनुपर्छ, संसदभित्र छलफलको विषय हुनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी मैले एउटा प्रस्ताव राखेको थिएँ माननीय मन्त्रीज्यूलाई, टियुभित्र चाहिँ लेबर स्टडीको एउटा डिपार्टमेन्ट छ र लेबर स्टडीको चाहिँ कोर्स चलिराखेको छ। त्यो हामी ट्रेड युनियनहरू बिचमै समझदारी भएर चलाएका थियौँ। त्यसलाई चाहिँ सञ्चालन गर्न केही बजेट छुट्याइदिनुहोस् भनेर भनेको थिएँ, तर मैले त्यो बजेट शिक्षा मन्त्रालयकोमा पनि आयो भन्ने मलाई लाग्दैन। त्यसैले यो बजेट हेरिरहँदाखेरि मलाई खर्च कटौती गर्न मन लागेर मैले यो प्रस्ताव पेश गरेको हुँ। म सभामुख मार्फत आग्रह गर्न चाहन्छु, मान्यज्यूहरू, यस्तै प्रकारको बजेटले हामीले चाहेको समाजवाद उन्मुख देश बनाउन सकिँदैन। गरिब र निमुखाहरूलाई को उत्थान गर्नुको बदलामा यसले चाहिँ उनीहरूलाई नै पेल्ने खालको बजेट आएको छ। त्यसैले यो बजेटको खर्च कटौती गर्न म सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न पनि चाहन्छु र म मन्त्रीज्यूलाई यो फिर्ता गर्न पनि चाहन्छु। यस्तो खालको आउनु हुँदैन। यस्तो बजेटले हाम्रा वैदेशिक रोजगारमा गएका श्रमिकको हित हुँदैन र नेपालमा रहने श्रमिकहरूले पनि को पनि हित हुँदैन। हामीले रोजगार सृजना गर्ने हो। अहिले श्रमादान भनेर जुन रोजगार सृजना गर्नका लागि एउटा कार्यक्रम ल्याउनु भएको छ, त्यहाँबाट ट्रेड युनियनलाई बाइपास गर्न खोजिएको मैले देखेको छु। जबसम्म ट्रेड युनियन, सरकार र रोजगारदाता एक ठाउँ बसेर समन्वय गरेर काम सुरुवात हुँदैन,
मान्य सदस्य, यहाँको समय सकियो।
तबसम्म श्रमिकहरूको समस्या समाधान हुँदैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्त्यमा मैले पटक पटक यो सदनमा उठाउने गरेको थियो, एउटा त्रिपक्षीय श्रम आयोगको बनाउनुपर्छ, त्यसले मात्रै सम्पूर्ण श्रमिकहरूको र सम्पूर्ण श्रम क्षेत्रको समस्याको समाधान गर्न सक्छ भनेर मैले पटक पटक यो सदनमा उठाउने गरेको छु। तर यो कुरा यो पल्टको बजेटमा पनि ल्याइएन। ढिलो चाँडो यो नभइकन श्रमको समाधान हुन सक्दैन। सरकारमा बस्ने, कुर्सीमा बस्नेले मात्र यसलाई गर्न सक्दैनन्। त्यसैले म यो मेरो खर्च घटाउने प्रस्ताव छ, त्यसलाई स्वीकृत गरिदिन हुन सम्पूर्ण मान्यज्यूहरूलाई आग्रह गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य बद्रीप्रसाद पाण्डेलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 15 मिनट।
सम्मान्य सभामुखज्यू, शिक्षा मन्त्रालय अन्तर्गतका केही शीर्षकहरूमा खर्च कटौतीको प्रस्तावसहित म उपस्थित भएको छु। विशेष गरी हाम्रो बजेटको प्रवृत्ति दिन प्रतिदिन चालु खर्च बढ्ने, पुँजीगत खर्च घट्ने यो क्रम चलिरहेको सन्दर्भमा फजुल खर्चहरू घटाउनुको सट्टा अनावश्यक खर्चहरू, अनावश्यक शीर्षकहरू थप्नुको सट्टा घटाएर हामीले पुँजीगत खर्चमा फोकस हुनुपर्ने, देशको विकासलाई, समृद्धिलाई गति दिनुपर्ने अवस्थामा मैले शिक्षा मन्त्रालय अन्तर्गतका शीर्षकहरू 35 0 0 0 0 1 1, त्यसैगरी 113 र 21 142 तीनटा शीर्षकहरू एकै प्रकृतिका र एकै अर्थ लाग्ने खालको, एकै प्रकारको खर्चको बोक्ने खालको भएको कारणले कटौतीका निम्ति प्रस्ताव गरेको छु। यो एउटा सिम्बोलिक साङ्केतिक खर्च कटौतीको प्रस्ताव पनि हो। यसले के कुरा बोक्छ भने अरू मन्त्रालयका शीर्षकहरू पनि यसरी नै फजुल खर्चमा आधारित छन् भन्ने यसले अर्थ बोक्छ, यसले प्रवृत्ति बोक्छ। त्यस कारणले म सबैभन्दा पहिले यसमा खर्च कटौती होस्, सम्मान्य सभामुखज्यू मार्फत सरकारले यसको सुनवाई गरोस्, हामी सांसदहरूले पनि मेरो प्रस्तावलाई गम्भीरतापूर्वक लिनुहोस् र यो पारित गर्ने खर्च कटौतीको प्रस्ताव पारित होस् भन्ने म प्रस्ताव गर्न चाहन्छु। 39मा अन्य भत्ता भनिएको छ, शीर्षक नम्बर 39, अगाडिको लामो अङ्क मैले भनिनँ। त्यसैगरी 42मा पदाधिकारी अन्य सुविधा भनिएको छ, त्यसैगरी 49मा पदाधिकारी अन्य भत्ता भनिएको छ। यो तिनटैको भाषा, प्रवृत्ति, लक्ष्य, लक्षण सबै एकै प्रकारको छ। यो विगत वर्षहरूमा 79-80मा यो 2 लाख थियो, 36 लाख हुँदै अहिले 46 लाख पुर्याइएको छ। त्यसैगरी दोस्रो शीर्षक पदाधिकारी अन्य सुविधामा 0 थियो, छँदै थिएन 79-80मा, अहिले 1 लाख व्यवस्था गरिएको छ, जुन शीर्षकको जरुरी नै पर्दैन। त्यसैगरी पदाधिकारी अन्य भत्तामा 79-80मा 27 लाख थियो भने अहिले 29 लाख पुर्याइएको छ। यसका लागि यो खर्च कटौती होस् भन्ने म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। अब समग्रमा मैले यसपटक सैद्धान्तिक छलफलमा पनि भाग नलिएको, त्यो सँगै यसै मेसोमा मैले आफ्नो प्राप्त गरेको समय सभामुखज्यूले निर्धारण गर्नुभएको समयमा केही विषयहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। वास्तवमा हामी कहाँ दोहोऱ्याइ तेह्र्याइ यो शब्द आउने गर्छ कि सिद्धान्तको रङ खैरो हुन्छ र व्यवहारको रङ हरियो हुन्छ। यो हामी हाम्रै व्यवहारमा देखाउँछौँ, हाम्रै औपचारिक व्यवहारमा देखाउँछौँ, हाम्रै शासकीय व्यवहारमा देखाउँछौँ। यो कुराले हामी प्रगतितिर गइरहेका छैनौँ, अगाडि बढिरहेका छैनौँ। दिन प्रतिदिन अझ क्षयीकरणतिर, अझ अधोगतितिर हामी गइरहेका छौँ। यो विडम्बनालाई कुन बिन्दुमा पुगेर हामीले सुधार्ने हो, बडा गम्भीर हुनुपर्ने अवस्था छ। मैले आज छलफल गरिएका गर्ने भनिएका तीनवटै मन्त्रालयका बारेमा पहिले समग्रतामा केही आग्रह गर्न चाहन्छु। जस्तो हामीले भन्ने बेलामा दिगो विकासको लक्ष्य भन्छौँ र विश्वव्यापी हाम्रा प्रतिबद्धताहरू, विश्वव्यापी हामीले राखेका विषयहरूलाई दिगो विकासको लक्ष्य एसडिजी भन्ने गर्छौँ र 30सम्म त्यसमा पुग्ने हाम्रो टार्गेट छ। त्यसैगरी 15औं पञ्चवर्षीय योजना समाप्त भएको छ र 16औं पञ्चवर्षीय योजनाको पूर्व सन्ध्यामा छौँ। अब हामी 16औं पञ्चवर्षीय योजनामा प्रवेश गर्ने अवस्थामा छौँ। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकता, त्यसका आफ्ना सिद्धान्त र प्राथमिकताहरू पनि हामीले सदनमा छलफल गऱ्यौँ। त्यसैगरी राष्ट्रपतिले सम्बोधन गर्नुभयो सरकारको नीति तथा कार्यक्रम, त्यसपछि अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट हेर्दा यसका बीचमा तादात्म्यता देखिँदैन। नीति तथा कार्यक्रमले बोकेका यसभित्र भएका भावहरू, यसका अभिव्यक्तिहरू र यसले अझ बोकेका केही स्पेसिफिक नाराहरू, ती केवल नारामा मात्रै सीमित भए। बजेट निर्माणका क्रममा यो सबै कुरालाई छोडेर हामी के गर्न थाल्यौँ भने मन्त्री, त्यो पनि त्यस्तो मन्त्री कि ठुलो बजेट बोकेको मन्त्रालयको मन्त्री त्यो मन्त्रीले आफ्नो गाउँ हेर्ने, आफ्नो टोल हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, आफ्नो जिल्ला हेर्ने, यो प्रवृत्ति चाहिँ यसपटकको बजेटमा झन् ह्वात्तै बढेर गएको हामीलाई अनुभव भएको छ। र केवल त्यो मात्रै होइन, हामीले विगतदेखि पनि दोहोऱ्याएर यो अब गर्न हुन्न, सच्याउनु पर्छ भनिएको विषय भनेको ठुला नेताहरू भएका ठाउँहरूमा मात्रै बजेटहरू जाने, केही पार्टीका शीर्ष नेताहरू भएका ठाउँहरूमा मात्रै जाने र केही उच्च पदस्थ कर्मचारी जसले प्रभाव राख्नुहुन्छ उहाँहरूका मात्रै क्षेत्रमा बजेट जाने, जसले गर्दा हामीले संवैधानिक हिसाबले भन्ने गरेको समाजवाद उन्मुख अर्थ प्रणालीको कुरा होस् अथवा न्यायमा आधारित बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्यायिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई। र हामी सांसदहरू, हामी जनप्रतिनिधिहरू चुनावका बेलामा हामी दिने जस्ता हुन्छ, हामीलाई खानेपानीको कुरा मागिन्छ, सिँचाइ, विद्युतीकरण, सञ्चार, स्कुल, कलेज, हस्पिटल सबै कुरा मागिन्छ। त्यो बेला हामी दिने जस्ता हुन्छौँ, हुन्छ यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्नुपर्ने नियतिबाट निर्वाचन लडेर हामी आएका हुन्छौँ। तर जब संसदभित्र आउँछौँ र सरकारले बजेट बनाउने बेला मन्त्रालयका ढोकामा पुग्छौँ, हामी माग्ने जस्तो भएर त्यहाँ प्रस्तुत हुन्छौँ। माग्दा पनि मन्त्रीहरूले, माग्दा पनि सचिवहरूले जहाँ जहाँ पुग्छौँ बडो निरीह भएर, बडो लाचार भएर हामीले आफ्ना आग्रहहरू, हाम्रा मागहरू राख्छौँ। र मन्त्रीहरू, सचिवहरू, सम्मान्य सभामुखज्यू, परपीडक जस्तो भएर हामी माथि यसो गर उसो गर, यति गतेभित्र इन्ट्री गरी भ्याउ, विभिन्न खालका कागजपत्र लिने गर्नुहुन्छ, तर त्यसलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले आगामी दिनमा म यही बिन्दुमा उभिएर हामीले विगत वर्षमा पनि भनेका थियौँ, यदि यस्तै तरिकाको चाहिँ बजेट विनियोजन र योजना निर्माण हुने हो भने अघि नै माननीय अमरेश सिंहले भन्नुभयो जस्तो हामी सांसदहरूको यो प्रक्रियामा कुनै काम देखिँदैन। सांसदले के काम गर्ने हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। हामीले विधायकी मात्रै काम गर्ने हो भने यही संसदले सङ्कल्प गर्नुपर्छ कि अब हामी विकासका काममा लाग्दैनौँ। हामी निर्वाचनमा जाँदा निर्वाचन क्षेत्रहरूमा पनि हामीले आफ्ना मतदातालाई भन्न पाउनुपर्छ कि हामी विकासका काम गर्दैनौँ, हामी विधायकी काम गर्छौँ, हामी गुणस्तरीय नीति बनाउँछौँ, गुणस्तरीय कानुन बनाउँछौँ। हामीले बनाएको गुणस्तरीय नीति र कानुनले यो देश निर्माण गर्छौँ। विकासका योजना हाम्रो होइन भन्ने कुरा यही संसदले सङ्कल्प गर्नुपर्छ। होइन भने सांसद आत्मसम्मान गुमाएर लाचार भएर मन्त्री र सचिवका ढोकामा, योजना आयोगका ढोकामा पुगेर, विभाग विभागका ढोकामा पुगेर आफ्नो आत्मसम्मान गिराउनु पर्ने यो परिस्थिति, यो नियतिको अन्त्य गर्नुपर्ने सम्मान्य सभामुखज्यू मार्फत यो प्रतिनिधि सभाले यो प्रतिबद्धता लिनुपर्छ। म यो ठान्दछु। होइन भने हामी कुनै पनि हालतले अगाडि बढ्न सक्दैनौँ। म आग्रह गर्न चाहन्छु, आज आएका चारवटा मन्त्रालयको हामीले छलफल गर्ने भनेका थियौँ। एकजना माननीय मन्त्रीको अनुपस्थितिका कारणले हामी तीनटा विषयमा मात्रै छलफल गर्दैछौँ, तीनटा मन्त्रालयमा मात्रै छलफल गर्दैछौँ। शिक्षा मन्त्रालयका बारेमा अरू धेरैजना प्रतिनिधि सभा सदस्यहरूले, मान्य सदस्यहरूले यहाँ राख्नुहुनेछ। मैले एउटा मात्रै कुरालाई फोकस के गर्न चाहन्छु भने हामीले विद्यालय शिक्षाको गुणस्तरलाई बढाउन सकेका छैनौँ, जसका कारणले माथिल्लो उच्च तहको शिक्षा र हामीले प्रतिस्पर्धी शिक्षा, विश्व अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्ने शिक्षा, त्यो शिक्षाको जग भनेको विद्यालय शिक्षा हो, अझ बाल शिक्षा हो। त्यसलाई हामीले राम्रो ढङ्गले डिल गर्न सकिरहेका छैनौँ। त्यसको विकल्प मैले पटक पटक यही सदनमा पनि उभिएर भनेको, हामीले आवासीय स्कुलको धारणामा, आवासीय स्कुलको कन्सेप्टमा जानु जरुरी छ। विगत वर्षहरूमा बजेट भाषण र नीति तथा कार्यक्रमहरूमा यो आवासीय विद्यालयका बारेमा एउटा कन्सेप्ट आउने गर्थ्यो। यसपटक त्यो कन्सेप्ट पनि हटाइएको छ। मैले यो आवासीय विद्यालय किन भनिरहेको छु भने एउटै जिल्ला भूगोलका हिसाबले एउटै पालिका, ठुला ठुला पालिकाहरू छन्। मैले हुम्लाको नामखा भन्ने गाउँपालिकाको पटक पटक नाम लिने गरेको छु। 2420 वर्ग किलोमिटरको छ हुम्लाको नामखा भन्ने गाउँपालिका, 61वटा जिल्लाभन्दा ठुलो छ। मेरो आफ्नै गाउँपालिका पनि बाजुराको हिमाली 830 वर्ग किलोमिटरको छ, कतिपय जिल्लाभन्दा ठुलो छ। त्यहाँ जनसङ्ख्या छरिएको छ, भूगोल विशाल छ, जनसङ्ख्या छरिएको छ, भूगोल विशाल छ, त्यहाँ सबै सुविधाहरू सबै ठाउँमा पुर्याउन सम्भव छैन।
त्यसका लागि आवासीय स्कुलहरू चाहिन्छन्। आवासीय स्कुल चाहिन्छ र हामीले वास्तवमा सम्माननीय सभामुखज्यू मार्फत माननीय शिक्षा मन्त्रीको ध्यान आकर्षण म गर्न चाहन्छु कि वास्तवमा अहिले नेपालका गाउँहरूको शिक्षालाई सुधार गर्ने हो भने शिक्षकलाई पनि उसको घर पाइकबाट स्कुलमा लगेर केन्द्रित गर्ने, विद्यार्थीलाई पनि उसको घर पाइकबाट आवासीय विद्यालयमा लगेर केन्द्रित गर्न जरुरी छ। किनभने शिक्षकले पनि घरको कामका अतिरिक्त घरको कामका साथमा उसले विद्यालयको काम भ्याइरहेको अवस्था छ। यो राम्रो या नराम्रो के भन्ने, विद्यार्थीले पनि घरको काम र विद्यालयको काम गर्नुपर्ने अवस्था छ। त्यसै कारणले हामीले ठुलो भूगोल भएका पालिकाहरूबाट नामखाबाटै सुरु गरौँ। 2420 वर्ग किलोमिटर भएको त्यो पालिका नामखाबाट सुरु गरेर दोस्रो ठुलो, तेस्रो ठुलो, चौथो ठुलो, पाँचौँ ठुलो हुँदै आवासीय स्कुलको व्यवस्थापन गर्न सकियो भने अहिले छरिएर रहेका स्कुलहरूको खर्च पनि एक ठाउँमा आउने, त्यो खर्चले आवासीय स्कुलको व्यवस्थामा पनि पुग्ने, त्यो बाटो जाने कुरा चाहिँ महत्त्वपूर्ण कुरा थियो। अरू धेरै विषयमा शिक्षाका बारेमा थुप्रै विषय छन्। शिक्षा, विद्यालय शिक्षाको विषय छ, उच्च शिक्षाको विषय छ, प्राविधिक शिक्षाको विषय छ, व्यावसायिक शिक्षाको विषय छ। यतापट्टि बजेटले जुन किसिमले केन्द्रित हुनुपर्ने हो केन्द्रित भएको देखिँदैन। केवल चालु खर्चमै अल्मलिएको, यथास्थितिमै अल्मलिएको, यो विगतमा जस्तो थियो जे थियो त्यही स्थितिलाई निरन्तरता दिन मात्रै खोजेको जस्तो, कुनै परिवर्तनको, कुनै विनिर्माणको त्यस्तो सम्भावना बोकेको जस्तो बजेट देखिएको छैन। म यो आग्रह गर्न चाहन्छु। दोस्रो, यो श्रम मन्त्रालय अन्तर्गत हामीले रोजगार सिर्जना गर्नुपर्ने, देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने, देशमा भएको श्रम शक्तिलाई, विशेष गरी युवा श्रम शक्ति हाम्रो देशमा जुन जसलाई हामी डेमोग्राफिक डिभिडेन्ड, जनसाङ्ख्यिक लाभ लिन सक्ने यो समयमा छौँ हामी नेपालको, त्यो समय छ अहिले भनेर भन्ने गर्छौँ। तर श्रम शक्तिलाई हामीले देशभित्र रोजगारी दिने कुरा केवल नारामा मात्रै सीमित छ। हामीले कति लाखलाई रोजगारी दिने भनेका छौँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका कार्यक्रम मार्फत, तर ती कार्यक्रमहरू केवल झारो टार्ने प्रवृत्तिका छन्। तिनले न निर्माणको काममा योगदान गर्न सकेका छन्, न उत्पादनको काममा योगदान गर्न सकेका छन्, न प्राप्त रोजगारी प्राप्त गर्ने व्यक्तिले आफ्नो आय आर्जनलाई मजबुत बनाउन सकेको छ। केवल पकेट खर्चको रूपमा कति सदुपयोग गर्छ, कति दुरुपयोग गर्छ, काम परिणाम केही पनि आउँदैन। तर हाम्रो बजेटलाई हेर्दा हामी कता फोकस छौँ भने विदेशमा श्रम शक्तिलाई हामी फेरि पनि लैजाने, फेरि पनि विदेशमा श्रम शक्तिलाई बढीभन्दा बढी जानका लागि उत्प्रेरित गर्ने खालको हाम्रो बजेट आएको छ। त्यो आइसकेपछि त्यो आउनुहुन्न भन्दिनँ म, अहिलेको परिस्थितिमा वैदेशिक रोजगारी पनि एउटा महत्त्वपूर्ण पाटो हो। तर त्यो आइसकेपछि वैदेशिक रोजगारीमा गएका रोजगार प्राप्त हाम्रा युवाहरू, हाम्रा वैदेशिक रोजगारमा गएका आप्रवासी श्रमिकहरूलाई उनीहरूको कसरी हामीले हक अधिकारलाई सुरक्षित गर्न सक्छौँ, त्यो विषयमा बजेटमा बोलिएको छैन। श्रम अदालतको स्थापना गर्ने कुरादेखि लिएर श्रम आयोगको स्थापना गर्ने र त्यसले ती श्रमिकहरू देशभित्रका अथवा देश बाहिरका श्रमिकहरूलाई न्याय दिने, उनीहरूको हक अधिकार सुरक्षित गर्ने विषयमा बोलेको देखिँदैन। त्यसैले बजेटमा यो कमजोरी छ भन्ने ठान्छु म। अर्को कृषि तथा पशुपक्षी मन्त्रालय, यसमा बजेट यसो हेर्दा ठुलो छ कि जस्तो देखिन्छ, तर कृषिलाई हामीले जसरी महत्त्व दिएका छौँ, हाम्रो नेपाल जसरी उर्वर जमिन भएको, यहाँ हरेक नेपालको हरेक भूभाग, हिमाल, पहाड, तराई, मेची, महाकाली सबै भूभाग उर्वर छ। यसको उर्वरतालाई हामीले अधिकतम उपयोग गर्ने हो भने हामी कृषिबाटै धेरै माथि पुग्न सक्छौँ। हामीले कृषि जो आयातमा आधारित हुनुपर्ने अवस्था सिर्जना भएको छ, यसलाई निर्यातमुखी बनाउने, हाम्रा उत्पादनलाई हामीसँग जोडिएका ठुला ठुला देशहरूमा हामीले निर्यात गर्ने त्यो बाटोबाट जानुपर्नेमा हामीले त्यता फोकस हुन सकिरहेका छैनौँ र यो माटोको, यो पानीको, यो उर्वरताको हामीले उपयोग गर्न सकिरहेका छैनौँ। त्यो दिशामा बजेट केन्द्रित भएको देखिँदैन। बजेटले मुख्य गरी कृषि मन्त्रालयसँग सम्बन्धित बजेट तीनटा कुरामा मात्रै घुमेको देखिन्छ। एउटा रासायनिक मलका सम्बन्धमा, रासायनिक मलको बजेट हेर्ने हो भने समग्र बजेट 26 अर्ब 81 करोडको कृषि तथा पशुपक्षी मन्त्रालयको बजेटमा 55-60% हामीले यो मलमा मात्रै, रासायनिक मलमा मात्रै छुटाएका छौँ र त्यो रासायनिक मललाई बिस्तारै जैविक मलतिर, प्राङ्गारिक मलतिर र हामीले अर्ग्यानिक खेती गर्ने नेपाल जस्तो एउटा उर्वर ठाउँ, एउटा भर्जिन ठाउँ, यो ठाउँबाट हामीले प्राङ्गारिक उत्पादन, अर्ग्यानिक उत्पादनलाई अगाडि बढाउने र यहाँको उत्पादन अरू देशहरूका लागि, अरू ठाउँहरूका, अरू समाजका लागि यो महत्त्वको हो भन्ने दिशातिर हामी गएको देखिँदैन। र तिनवटा कुरा मैले दोहोऱ्याउन खोजेको, एउटा कृषि बिमा अहिले पनि हामीले यसलाई राम्रो गराउन खोजेका छौँ तर विवादास्पद छ। अहिले पनि कृषिको अनुदान राम्रो बनाउन खोजेका छौँ तर पनि विवादास्पद छ, यसले राम्रो प्रतिफल दिन सकिरहेको छैन। र कृषि मलका बारेमा पनि मल कारखाना स्थापनाका कुरा पटक पटक प्रतिबद्धताको रूपमा आउँछ, तर हामीले त्यो अनुसारको प्रतिबद्धता अनुसारको बजेट बनाउन सकेका छैनौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यही कमी कमजोरीहरू र आगामी दिनमा यी कमी कमजोरी सच्याउने बाटोमा सिङ्गो प्रतिनिधि सभा सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब खर्च कटौतीको प्रस्तावका प्रस्तावक माननीय डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट।
सम्मानीय सभामुख महोदय, यो विनियोजन शीर्षकमा छलफल हुँदाखेरि मैले चारवटा मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव दर्ता गराएको थिएँ। किन दर्ता गराएको थिएँ त्यसको बारेमा भन्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालय छ, तर स्कुलहरूबाट खेलकुद हराएको छ। हामी बच्चामा पढ्दाखेरि शारीरिक शिक्षा अथवा व्यायाम भन्थ्यौँ, या त क्लास स्टार्ट हुनु पहिलाको घन्टी हुन्थ्यो, त्यसपछि प्यारेड पिटी गरेर त्यसपछि हामी क्लासमा जान्थ्यौँ, या लास्ट घन्टी हुन्थ्यो। तर अहिले मेरै क्षेत्रमा धेरै सामुदायिक विद्यालय छैन। मैले त्यसकारण जब स्वस्थ शरीरमै स्वस्थ माइन्ड रहन्छ यो उखान छ र यथार्थ पनि हो। त्यसकारण त्यो स्कुलबाट किन हट्यो? दोस्रो कुरा, सामुदायिक शिक्षामा व्यवस्थापन समिति को जुन भूमिका आयो त्यसले पनि शिक्षा संयन्त्रलाई ध्वस्त गरिदियो। त्यसले कुनै पार्टीलाई फाइदा भयो होला, कुनै राजनीतिक दललाई फाइदा भयो होला, तर देशको शिक्षालाई फाइदा गरेन। म धेरै स्कुल र नमुना विद्यालयको नाउँमा र सिटिभिटीको नाउँमा अल्पत्र छ। म जब बनेको सिटिभिटी, जस्तै मेरै क्षेत्रमा एउटा सिटिभिटी पोलिटेक्निक छ, प्योर गभर्मेन्टको छ, तर कम्प्लिट भएको छैन। कसले कम्प्लिट गरिदिने? किनकि जब पुरै सेन्ट्रल गभर्मेन्टको छ, माने केन्द्र सरकारको छ, त्यो पनि होइन कि प्रदेश सरकारले बनाएको हो। यस्ता धेरै आयोजना नमुना विद्यालय, मैले मात्रै के आग्रह गर्न चाहन्छु कि आखिर हाम्रो शिक्षामा यत्रो बजेट भयो, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन। मलाई एउटा पूर्व शिक्षा सचिव हुनुहुन्छ, मेरो पर्सनल मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो कि मैले पढेको स्कुलमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर राम्रो छ तर विद्यार्थी छैन, तर शिक्षाको दरबन्दी पर्याप्त छ। तर हामी त्यही तराईमा जान्छु, कहीँ 100 जना विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुन्छ, त्यही पहाडमा 40 हुन्छ। यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ, त्यसको गुणवत्ता समाप्त हुन्छ, त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुनु, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ, विश्वविद्यालयकरण गरिएका छैन। हाम्रो देशमा 17वटा युनिभर्सिटी किन त्यसलाई किन नबन्द गर्ने? सेन्टर अफ एक्सलेन्स एउटा पनि देखाउँ, वर्ल्डको ऱ्याङ्किङमा 1000 भित्र पनि कुनै युनिभर्सिटीको नाउँ बताउँ। देश जम्मा 200-250 हुने र हाम्रो युनिभर्सिटीको स्थान 200-250 भित्रमा पनि एउटा देशमा त एउटा युनिभर्सिटी त यस्तो हुनु पर्यो कि कमसेकम वर्ल्ड ऱ्याङ्किङमा होस्। त्यस कारणले यो जुन शिक्षाको जुन माफियाकरण गरेको छ, शिक्षक व्यापारी भएछ, त्यो व्यापारी राजनीतिक भएछ। एक टाका यही संविधानमा म पनि सदस्य थिएँ, जम्मै शिक्षाविदहरू प्राइभेट स्कुललाई यहीँ पैसा दिए दिए समानुपातिक सांसद भएको थियो, हामी त्यो पनि देखाएको थियौँ। त्यस कारणले शिक्षालाई गुणस्तर गरौँ, किनकि शिक्षा बिना कहीँ पनि हुँदैन। अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ। हामी कुनै दल र नेतालाई चिन्दैन, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ र त्यसमा शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन, कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने एउटा थलो बनाएको छ, जो विद्यालयवाला अलग हुनुपर्छ। कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे विद्यार्थीको युनियन होस् चाहे कर्मचारीको युनियन होस्, शिक्षामा चाहिँदैन, गभर्मेन्ट शिक्षामा चाहिँदैन। त्यस कारणले तेस्रो कुरा तपाईँलाई बताउँछु, श्रम रोजगार कि हामी मान्छे बेच्नेको देशको रूपमा स्थापित गर्न चाहन्छौँ? रेमिटान्सबाट दुनियाँको कुनै पनि मुलुक बढेको छैन, लगानीबाट बढ्छ। रेमिटान्सको पैसा लगानीमा जाँदैन, डे टु डे खर्चमा हुन्छ, नन प्रोडक्टिभ क्षेत्रमा खर्च हुन्छ। यहाँ कृषि मन्त्री जुन छ संयोगले मधेसकै हुनुहुन्छ, के माथि मधेसमा एउटा कृषि कलेज या कृषि युनिभर्सिटी खोल्दाखेरि के पाप लाग्छ? देशको सम्पूर्ण कृषिको 17% भूभाग मधेसमा हुने, हार्डली 1-2% मात्र पहाडमा हुने, तर एउटा पनि कृषि कलेज नहुने, एउटा पनि रिसर्च सेन्टर नहुने, जो भए पनि त्यसलाई ध्वस्त गरिदिने। मेरै जिल्लामा एउटा, मेरो क्षेत्रमा त होइन त मेरै जिल्लामा छ बागवानी, त्यो रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। नक्टाझिज कृषिको रिसर्च सेन्टर छ, त्यसको कहाली लाग्दो अवस्था छ। यहीँ नार्को छ, त्यसको जग्गा अरूले कब्जा गरिराखेको छ। एक त सम्पत्ति सुरक्षा हुँदैन, रिसर्च गरेर हाम्रो बाली नाली। दोस्रो कुरा मैले के माग्न गर्न चाहन्छु भने जतिलाई अनुदान दिनुहुन्छ, हिजोसम्म के कति लुट्यो त्यो मतलब छैन, तर यसपालिदेखि अनुदान वेबसाइटमा राख्न गर्नुहोस्, कुन किसानले पाएछ, कति पाएछ, के कारणले पाएछ। अनुदानको एउटा माफिया चक्र छ कृषि मन्त्रालयमा, त्यही एनजिओवालाले दिने। मैले आफै एउटा खेत यस्तो देखाएको छु कि एउटा एनजिओवालाले 50 लाख अनुदान पाए 10 कट्ठा केराको खेतीको लागि, र उसले चाहिँ लिजमा लिएर 2000 दरले 20,000मा खेत लियो, भाडामा केरा लगाएछ, तर 50 लाख पाएको केरा हेर्न पनि कहिले गएन। किसानले आजसम्म, मेरो क्षेत्र पुरै किसानै किसानको छ, तर आजसम्म कुनै किसान 1 रुपियाँको अनुदान पाएको मलाई थाहा छैन। म 4 चोटि सांसद भएँ, तर आजसम्म थाहा छैन कि कृषिको अनुदान कुनै किसानले पाएको छ। त्यसका अनुदान कुनै व्यक्ति, कुनै एनजिओ अहिले पनि अर्थमन्त्रीको मिलोमतोमा, व्यापारीसँग मिलोमतोमा, म नाउँ बताउन चाहन्छु, दफा 24 राखेको छ त्यो बजेट वक्तव्यमा, दफा 24 एउटा माफियाको लागि राखेको छ, कृषि माफियाको लागि राखेको छ। त्यो कृषि माफिया क्रिएट गरेर पार्टीको चन्दा लिएर यो बजेट यहाँ नगरौँ, त्यसको लागि म खर्च कटौती पेश गरेको छु। बजेट जनता र सरकारले जनताको लागि हुनुपर्छ, विकासको नाममा हुनुपर्छ। जुन देशको 15 खरब जेनरल एक्सपेन्डिचर छ, साधारण खर्च छ, त्यो देशमा विकास हुन्छ। त्यसलाई कम गर्नको लागि यो विभिन्न तहमा जुन ओभरल्यापिङ छ, त्यही कुरा स्थानीय तह पनि गर्ने, त्यही कुरा प्रदेशले पनि गर्ने, त्यही कुरा केन्द्रले गर्ने, यसको लक्ष्मण रेखा किन्नु पर्यो। किनकि एउटै योजनामा तिनटै बजेट खाने कहिले काहीँ खोज्छ। त्यस कारणले मैले त्यसै कारण भनेको छु कि यो बजेट कटौती गरेर जब जनताको फाइदै हुँदैन, जनताको विकास निर्माण हुँदैन, देशको जिडिपी ग्रोथ हुँदैन, यसलाई 1 रुपियाँ जब काम गरियोस्। साथसाथै हामी रात दिन हाम्रो लेबरहरू, श्रमिकहरू विदेशमा काम गर्छ, जसको रेमिटान्सबाट हामी विदेशबाट महँगो महँगो सामान मगाएर खाइराखेका छौँ, तर उनीहरूको अवस्था के छ त्यसको मोनिटर भइरहेछ। दिनमा हामी 2-4वटा मेरै क्षेत्रको पैरवी गर्नुपर्छ, फलानुको बढी पुऱ्याइदिनु, फलानुलाई।
मान्य सदस्य समय घटाउनुहोस्।
1 मिनटमा सकाए अनुरोध गर्छु, किनकि यो जुन मेन पावर कम्पनी छ, वैदेशिक रोजगार कम्पनीलाई खारिज गरौँ। वैदेशिक रोजगार दुनियाँमा कहीँ पनि वैदेशिक रोजगार कम्पनी छैन नेपाल बाहेक। देशको स्टडी गरौँ कुन कुन देशमा वैदेशिक रोजगार कम्पनी छ। सरकारले नै भन्छ कि 100 जना मान्छे बेच्नै पर्छ, किन 100 जना बेचेन भने उसको लाइसेन्स रिन्युअल हुँदैन। 100 जना बेच्ने जो वैदेशिक रोजगार कम्पनी, एउटा श्रम पूर्व श्रम मन्त्रीजी मलाई आँखा तरेर्दै हुनुहुन्छ, त्यो होइन, श्रम मन्त्रीलाई कमाउ खाने भारो वैदेशिक रोजगार कम्पनी, वैदेशिक रोजगार कम्पनी खारिज हुनुपर्छ। किनकि 100 जना जुन बेच्ने लाइसेन्स रिन्युअल गर्ने प्रवृत्ति छ, त्यो मान्छे बेच्ने, त्यसले नेपालमा मान्छे रहन दिँदैन र नेपालको विकासमा कहिले पनि टेवा पुग्दैन र उनीहरूको बिरामी अवस्थामा नेपालमा बस्नुपर्छ। पठाउँछ यहाँ कि इन्डोर काम मिल्छ, जाँदाखेरि त्यहाँ ज्यामीको काम गराउँछ, आउटडोर गराउँछ, 46 डिग्री। एउटा काम एग्रिमेन्ट गराउँछ, अर्को गर्छ, उसले त्यहाँ बाप बाप चलाउँछ, 3 लाख 4 लाख रुपियाँ ठगी गरेर आउँछ र सबै यस्ता विकृति विसङ्गति दलहरूको छायामा हुर्किराखेका हुन्छ। त्यस कारणले यो वैदेशिक रोजगार कम्पनी हरेक पार्टीको किन हुनु पर्यो? प्रोफेसनल संस्था हुनु पर्यो नि। माओवादीको वैदेशिक रोजगार सङ्घको छुट्टै छ, काङ्ग्रेसको छुट्टै छ, एमालेको छुट्टै छ। त्यो जुन पार्टीकरण गरेर देशलाई त्यसै गरौँ न, यति गाउँपालिका यो पार्टीको, यति गाउँपालिका यो पार्टीको, यति पैसा यो पार्टीको, यति यति अनुसार विकास गर्ने, त्यो सिस्टम हो। त्यो त गभर्नेन्सको सिस्टमको सबभन्दा वाहियात अनि सबभन्दा वर्स्ट रूप हामी नेपालमा गरिरहेको छौँ। त्यस कारणले म अन्तमा अनुरोध गर्न चाहन्छु कि बजेटको सही सदुपयोग भन्यो भने जब मन्त्रीजीहरू आफैमा बजेट बाँड्छ भने यो संसदहरूको के बस्न के जरुरी?
मान्य सदस्य, समय सकियो।
मेरो क्षेत्रमा एउटा पनि बजेट परेको थिएन, मैले किताब पढिसकेँ। त्यस कारणले म प्रधानमन्त्रीलाई सभा मार्फत भन्न चाहन्छु, यदि मन्त्रीहरूको बिचमा नै बजेट बाँड्नु थियो भने संसदमा प्रस्तुत गर्ने काम नगरियोस् र यस्ता बजेटलाई खारिज गरियोस्। धन्यवाद।
मान्य सदस्य।